दशैं लगत्तै इलाममा अविरल वर्षाका कारण गएका पहिरोहरूले ठूलो जनधनको क्षति पुर्याएको छ। असोज 20 गतेको अपडेट अनुसार पहिरोमा परी 37 जनाको मृत्यु भएको छ भने 4 जना अझै बेपत्ता छन्। यो वर्ष पनि कोशी ब्यारेजको 56वटै ढोका खोलियो। बीपी हाइवेको केही भाग फेरि रोसीले बगायो। महान चाड दशैंमा आनन्दले परिवारसँग रमाउने समयमा अहिले देशभर बाढी पहिरोले यति धेरै क्षति गर्यो कि दशैं नै खल्लो बनायो। जेन्जीको नरसंहार पछिको दशैं सकिँदै गर्दा भारी वर्षासँगै आएको बाढी पहिरोले झनै पीडा थपेर गयो। हरेक वर्ष मनसुन सकिँदै गर्दा अत्याधिक पानी पर्ने गर्छ। जल तथा मौसम विज्ञान विभागले नोटिस निकालेर असोज 17 देखि 20 गतेसम्म अत्याधिक वर्षा हुँदैछ भनेर केही दिन अगाडि नै भनेको थियो। 17 गतेदेखि परेको पानी निरन्तर 18-19 सम्म पर्यो। यसले गर्दा नेपालको मध्य र पूर्वी भागलाई धेरै क्षति पुर्यायो। 2081 सालमा असोज 12 र 13 गते परेको भीषण वर्षाले पनि यस्तै क्षति पुर्याएको थियो। अझै पनि यस्तै भयंकर वर्षा आउन सक्ने शङ्का बाँकी नै छ। यो विपदमा सरकारको तयारी कस्तो थियो त? पहिले भन्दा राम्रो वा नराम्रो? नेपालमा मनसुनले किन जहिले पीडा दिन्छ? यी सबैबारे बुझ्न यो भिडियो सुरु गरौँ। असोज 17 गतेबाट पानी पर्न सुरु भयो, तर खासै ठुलो पानी परेको थिएन। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशतिर हल्कादेखि मध्यम पानी परिरहेको थियो। तर मौसम विभागले पहिले नै चेतावनी दिएको थियो, भारी वर्षा कुनै पनि बेला हुन सक्छ, सावधान रहनु। मान्छेहरू दशैंको रमझममा व्यस्त थिए, तर मौसमले अलिकति खलबल पार्न थालिसकेको थियो। खासगरी पूर्वी नेपालमा पानीको मात्रा बिस्तारै बढ्दै गयो। असोज 17 को राति र आश्विन 18 को दिन त मौसमले भीषण रूप लियो। नेपालको मध्य र पूर्वी क्षेत्रमा घनघोर पानी पर्न थाल्यो। काठमाडौँ उपत्यकामा पनि सडकहरूमा पानी जम्न थाल्यो र बागमती, विष्णुमती, मनहरामा ठूलो बाढी आयो। पूर्वी पहाडी जिल्लाहरू जस्तै इलाम, पाँचथर, धनकुटामा त झन ठूलो पानी पर्यो। पहिरो जान थाल्यो। खासगरी इलामको सूर्योदय, देउमाई, माईजोगमाईतिर घरहरू बग्न थाले, सडकहरू भत्किए, गाडीहरू रोकिए। दशैंमा घरबाट फर्केकाहरू बाटोमै अलपत्र परे। कोशी र तमोर नदीमा पानीको सतह खतरा तहमाथि पुग्यो र 56वटै ढोका खोलियो। असोज 18 गतेको राति पनि धेरै पानी पर्यो र असोज 19 को दिन त झनै भयानक भयो। पूर्वी नेपालमा पानीले सबैभन्दा धेरै असर पुर्यायो। कतिपय ठाउँमा 100 देखि 200 mm पानी पर्यो, जुन अति भारी वर्षाको श्रेणीमा पर्छ। इलाममा मात्रै 37 जनाको ज्यान गयो, 4 जना बेपत्ता भए। देशभरमा 47 जनाको मृत्यु भएको र 9 जना बेपत्ता भएको खबर छ। 24 घण्टाभित्र रौतहटमा 358 mm वर्षा मापन गरिएको थियो, जुन 17 देखि 20 गते नेपालभरि परेका मध्ये सबैभन्दा धेरै हो। त्यसैले पनि रौतहटको धेरै क्षेत्र डुबानमा परे। नेपालमा हरेक वर्ष मनसुन सकिँदै गर्दा यस्तो घटना किन घट्छ त? सामान्यतया नेपालमा जुन 13 देखि अक्टोबर 2 सम्म मनसुन चल्छ, तर यो साल मनसुन अलि लामो समयसम्म रह्यो। बङ्गालको खाडीमा बनेको निम्न चापीय प्रणालीले असोजमा पनि पानीका कण बोकेर नेपालतिर लिएर आयो। यो प्रणालीले छोटो समयमा धेरै पानी बार्छ, जसले बाढी र पहिरोको जोखिम बढाउँछ। पश्चिमी वायुको प्रभाव पनि मुख्य कारण हो अहिलेको वर्षाको। बङ्गालको खाडीको निम्न चापीय क्षेत्रसँगै पश्चिमी वायुको पनि प्रभाव पर्यो। यी दुवै प्रणाली मिल्दा पूर्वी नेपाल जस्तै इलाम, पाँचथर, धनकुटा, ताप्लेजुङमा भारी वर्षा भयो। कोशी, तमोर, अरुण जस्ता नदीहरूमा पानीको बहाव खतरा तहमाथि पुग्यो। साना खोलाहरूमा तीव्र गतिमा बाढी, जसलाई फ्ल्यास फ्लड भनिन्छ, त्यस्तै फ्ल्यास फ्लडले धेरै क्षति गरायो। छोटो समयमा धेरै पानी पर्नाले फ्ल्यास फ्लड जस्तो आपतकालीन अवस्था आउन सक्छ। यस्ता बाढीले पहिरोको जोखिम बढाउने गर्छ। भौगोलिक कारणले पनि नेपालमा अलिकति धेरै पानी पर्दा खतरा हुन्छ। नेपालको पहाडी र हिमाली क्षेत्रको भूबनोट कमजोर छ। इलाम जस्ता ठाउँमा माटो र चट्टानको संरचना खुकुलो छ, जसले भारी वर्षा हुँदा पहिरो जान्छ। जथाभावी डोजरले खन्दा पनि पहिरोको घटना धेरै घटेका छन्। कोशी प्रदेशका नदीहरूमा पानीको बहाव धेरै हुँदा तटीय क्षेत्रमा डुबान र बाढीको खतरा बढ्यो। साना खोलाहरूले पनि छोटो समयमा ठूलो बाढी ल्याउन सक्छन्। असोज 17, 18 र 19 गते आएको भारी वर्षाको कारण बाढी पहिरोमा परी करिब 50 जनाको मृत्यु भएको छ। पोहोर साल असोज 12 र 13 मा आएको यस्तै भारी वर्षाले धेरै क्षति गरायो। त्यस भारी वर्षामा कुल 217 भन्दा बढीको मृत्यु भएको थियो, जसमध्ये धेरैजस्तो बाढी र पहिरोबाट ज्यान गुमाएका थिए।
काठमाडौँ उपत्यकामा मात्रै 37 जनाको ज्यान गएको थियो अघिल्लो वर्ष र बागमती नदीले खतरा तह पार गरेपछि काठमाडौँको धेरै क्षेत्रलाई डुबायो। थप रूपमा 28 जना बेपत्ता थिए। पछि कुल मृतक संख्या 250 सँग पुगेको थियो विभिन्न रिपोर्ट अनुसार। धेरैले अहिले सामाजिक सञ्जालमा पोहोर सालभन्दा अहिले सरकारले पूर्व तयारी राम्रो गरेको भनेका छन्। तपाईलाई के लाग्छ? कमेन्ट गर्नुहोला। आश्विन 17 देखि 19 को वर्षमा नेपाल सरकारले सार्वजनिक बिदा घोषणा गर्यो, जसले सार्वजनिक यात्रा रोकेर जोखिम घटायो। सेना प्रहरीले हेलिकप्टर र अन्य साधनहरूबाट उद्धार जारी गरे। विशेष गरी इलाम जस्ता पहाडी क्षेत्रमा यो कदमले अलि छिटो रेस्क्यु हुने अवस्था लिएर आयो। पहिले पहिले विपत्ति आइसकेपछि हामीले त यति ठुलो होला भनेर सोचेका थिएनौँ भन्थे
फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन। एलर्ट त थियो।
र यस्तै गैर जिम्मेवारी कुरा आउने गर्थ्यो। तर अहिले केही सुधार भएको चाहिँ पक्कै देखिन्छ। मौसमबारे पूर्व सूचना दिनेदेखि जोखिम क्षेत्र खाली गराउने काममा अहिलेको सरकारले पहिलेभन्दा राम्रो काम गर्यो। जनताको सेफ्टी नै सबैभन्दा ठुलो प्रायोरिटी हो। धन सम्पत्ति भन्दा पनि पहिले ज्यान बचाउनु महत्त्वपूर्ण छ। इलाममा पहिरोले धेरै मानिसको ज्यान लियो। यो घटनाले पहिरोको अध्ययनमा कमी भएको प्रश्न देखाउँछ। नेपालको पूर्वी पहाडी क्षेत्र जस्तै इलाममा भारी वर्षाले यस्तो पहिरो निम्तायो, जसले 37 भन्दा बढीको ज्यान लिएको छ। यो समस्या भौगोलिक, मानवीय र अध्ययनको कमीले बढाएको हो। जंगल कटानी, अव्यवस्थित सडक विस्तार र बस्तीहरूमा जोखिमयुक्त ठाउँमा बसाई गर्नाले पहिरोको जोखिम बढाउँछ। नेपालमा पहिरोको बारेमा गहिरो अध्ययन र प्राथमिकता दिएको छैन। उदाहरणका लागि सडक नजिकै पहिरो दोब्बर हुने भन्ने अध्ययन छ, तर यसलाई लागू गर्न सरकार र स्थानीय तहले पर्याप्त काम गरेको छैन। विपद व्यवस्थापनका विभागहरू कमजोर छन् र ल्यान्डस्लाइड अध्ययनका लागि पर्याप्त डाटा वा नक्सा बन्न सकेका छैनन्। अत्याधिक वर्षाका कारण असोज 17, 18 र 19 गतेपछि नेपालका विभिन्न मुख्य राजमार्गहरूको अवस्था धेरै ठाउँमा प्रभावित भएको छ। विशेष गरी बाढी, पहिरो र सडक कटानका कारण आवागमनमा समस्या आइरहेको छ। हाल प्राप्त जानकारी अनुसार मुख्य राजमार्गहरूको अवस्था यस्तो छ। बीपी राजमार्ग सिन्धुली जिल्लामा पर्ने रोसी खोलाको बाढीले चौकी डाँडा नेपालथोक खण्डको करिब 4.5 किलोमिटर डाइभर्सन सडक बगाएको छ, जसले गर्दा बीपी हाइवे पूर्ण रूपमा अवरुद्ध भएको छ। अस्थायी मर्मत गरेर यातायात सञ्चालन गर्न करिब 20 दिन लाग्ने योजना गरिएको छ, तर बाढी नघटेसम्म काम सुरु हुने कुनै छाटकाट देखिँदैन। त्यसैले तिहार अगाडि बनाउन कठिन देखिन्छ यो बाटो। पृथ्वी हाइवे नारायणघाट मुगलिन सडक खण्डमा पहिरोको कारण अवरोध भए पनि एकतर्फी यातायात भने सञ्चालनमा आएको छ। चितवनको इच्छाकमना गाउँपालिका 3 फिस्लिङमा खसेको पहिरो पन्छाएर सडक सुचारू गरिएको छ। अरनिको हाइवे 54 किलो र खावा सडक खण्ड लेदो सहितको पहिरोले अवरुद्ध भएकोमा अहिले पहिरो पन्छाएर यातायात सञ्चालन गरिएको छ। साङ्गामा पनि पहिरो पन्छाएर यातायात सुरु भइसकेको छ। कान्ति लोकपथ ठिङ्गनदेखि बगुवा खोलासम्म ठुल्ठुला पहिरो खसेका छन् र केही भागमा पहिरोले सडक समेत बगाएको छ। हेटौडादेखि बगुवा खोलासम्म साना ठुला गरी आधा दर्जन बढी पहिरो झरेका छन्। अन्य राजमार्ग सडक विभागको तथ्याङ्क अनुसार मेची राजमार्गको केही खण्ड, सिद्धार्थ राजमार्गको बुटोल च्याङ्जा पोखरा खण्ड, कर्णाली राजमार्गको कोहलपुर सुर्खेत खण्ड लगायत धेरै ठाउँका सडकहरू बाढी र पहिरोका कारण अवरुद्ध वा आंशिक रूपमा सञ्चालन रहेको अवस्था छ। कतिपय जिल्ला प्रशासन कार्यालयहरूले बाढी पहिरोको जोखिमबाट यात्रु तथा सवारी साधनलाई जोगाउन असोज 19 देखि 24 गतेसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सवारी सञ्चालनमा रोक लगाएका छन्। नेपालमा हरेक वर्ष मनसुन सकिँदै गर्दा यस्तै विपत्ति आइलाग्ने गर्छ। यस्तो विपत्तिमा सरकारले कसरी रेस्पोन्ड गर्छ र यस्तो अवस्थामा सरकारले कस्तो काम गरिरहेको छ भन्ने बारे पनि हामीले बुझ्यौँ। यदि तपाईँलाई यस्तै अरू केही थाहा पाउन मन छ भने कमेन्ट गर्नुहोला। हामी हरेक हप्ता यस्तै कन्टेन्ट लिएर आउँछौँ। यदि तपाईँलाई यो कन्टेन्ट मन पर्यो भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।